तेरो र ठुलेको कारणले गर्दा परशुराम र ठुलेको द्वन्द्व बढ्दै गयो भने त भोलिको दिनमा जे पनि त हुन सक्छ।
छी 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 छी, कसरी भन्नु, भन्न पनि लाजै लाग्ने। छी।
हेर्नु सुषमा दिदी, मेरो दाईको बारेमा बढाइ चढाइ कुरा गरेर जे पाए त्यही नभन्नुहोस्। मेरो दाई कहाँसम्मको हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हेर्नुहोस् त रामप्रसाद काका, तपाईँको छोरी बोलेको। हेर गीता, तँ पनि छोरी मान्छे होस्, भोलि बिहे गर्नु पर्ला, अर्काको घर जान पर्छ। कस्ता परिवारका मान्छे माग्न आउने हुन्, कसको बहिनी हो भन्दाखेरि ठुलेको बहिनी भन्नु परेन? अनि ठुलेले यस्तै गतिविधि गर्दै गयो भने तिमीहरूको इज्जत बाँकी रहन्छ त? यहाँ त इज्जतको कुरा छ, इज्जतको। गीता, तैँले यस्तो कुरा बुझिनस्।
खोइ सुषमा, आफू सरको छोरालाई के भनेर सम्झाउने, कसरी सम्झाउने? अब उसबाट केही होला जस्तो लाग्दैन। बाहिर जान हिँडेको पनि सफल भएन।
हेर्नुहोस् रामप्रसाद काका, तपाईँलाई कस्तो लाग्छ? मलाई त लाग्छ त्यो ठुलेले ममतालाई बिर्सिन नसकेर आफै पासपोर्ट जलाएर त्यो परशुरामले पासपोर्ट जलाएको भनेर आएको जस्तो लाग्छ है मलाई रामप्रसाद काका।
दिदी, तपाईँ यो के नचाहिने कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई पाप लाग्ला। मेरो दाइले त्यस्तो नचाहिने काम गर्नुहुन्छ होला त? दाइको पनि कति धेरै सपनाहरू थिए होलान्, धन पैसा कमाउने, गएको ऋण तिर्ने, आफ्नो बा र बहिनीको इच्छा पुरा गर्ने। के केटा मान्छेको चाहिँ रहर हुँदैन र? विदेश जाउँ, राम्रो पैसा कमाऊ, आफ्नो घर परिवारलाई खुसी राखौँ भन्ने सोच त जसको पनि हुन्छ नि।
अब आफ्नो घर परिवारको बारेमा राम्रैसँग सोच्ने भए त पहिले विदेश गइहाल्थ्यो नि। अब अहिले विदेश जानलाई अहिले सोच्नु पर्थ्यो र?
अब अहिले वास्तवमै भन्नुपर्दा त्यो ठुलेलाई आफ्नो परिवारको भन्दा पनि ममताको परिवारको बढी चिन्ता छ। विदेश जाने बेलामा पनि त्यो ठुलेलाई आफ्नो घर कसरी छोडेर जाने भन्दा पनि ममतालाई कसरी छोडेर जाने भन्ने पिरले धेरै सताएको थियो।
के गर्नु सुषमा, मेरो एउटै छोरा हो। तिमीले जति मेरो छोराले कुरा बुझ्ने भए हाम्रो परिवार कति खुसी हुन्थ्यो होला। भनेको मान्दैन। मान्छे यस्तै हो कि यसको ग्रह नै यस्तै चलिराखेको छ, म त केही पनि बुझ्दिनँ।
मान्छे सबै खराब हुँदैनन् रामप्रसाद काका, खराब बाटोमा लाग्न खोज्ने हुन्। तिनीहरूलाई सुधार गर्न सकिन्छ, सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ। मैले त देखेको कुरा मात्र भन्न खोजेको हुँ, किनकि कुनै कुरा गलत हुँदैछ भने आँखाले देखेको कुरा भन्नु पनि धर्म हो रामप्रसाद काका। ल अहिलेलाई म जान्छु है।
बुवा, यो सबै यो सुषमा दिदीको बनावटी कुरा हो। मलाई त के पनि विश्वास लाग्दैन। तपाईँलाई चाहिँ के लाग्छ?
खोइ छोरी, आफ्नो आँखाले देखिएन, यस्तो घटिया काम त गर्न नपर्ने हो ठुलेले। आफ्नै पासपोर्ट त जलाएर आएन होला, बरु ममताको कुरा हुनसक्छ। मलाई त अहिले त्यो ठुलेको भन्दा पनि त्यो भतिजको 2 लाख रुपियाँ कसरी तिर्नु भनेर तनाव भइरहेको छ। आज भतिजले फोन गरेको थियो।
ठुले, के छ, सन्चै छौ?
आमा ओ, तिमी कञ्चन पो? हेर न, मैले त झन्डै नचिनेको। अनि के छ तिम्रो हालखबर, सन्चै छ?
आफ्नै गाउँको मान्छेलाई पनि बिर्स्यो कि क्या हो? हेर है, बच्चैदेखिको साथीलाई बिर्सिन पाइँदैन नि।
बिर्सेको छैन। अनि कञ्चन, तिमी कहिले आयो गाउँमा?
भयो एक हप्ता जति। म गाउँमा आएर पुरानी भइसकेँ। सायद तिमीसँग भेट नभएको भएर होला तिमीलाई थाहा नै रहेनछ।
अनि कञ्चन, कसरी चल्दैछ त तिम्रो दिनहरू? अनि तिमी त सहरमा काम गर्यो भन्थ्यौ, अनि के छुट्टीमा आएको र?
के छुट्टीमा आएको भन्नु ठूले, अब जाँदिनँ होला।
किन र कञ्चन?
किनभने सहरले मलाई पैसा कमाउन त सिकायो ठूले, तर मानिसको माया पाउन सिकाएन। बिहानदेखि बेलुकासम्म अरूको काम गर्दा गर्दै अरूको पछि दौडिँदा दौडिँदै आफैले आफैलाई बिर्सिँदो रहेछ। तर यो गाउँमा त त्यस्तो हुँदैन। आफ्नोपन, आफ्नो इष्टमित्र सबैको माया पाइन्छ। सहरमा धेरै मानिसहरूको भिड भए पनि एक्लोपन महसुस हुन्छ, किनकि सबैजना पैसाको पछि मात्रै भाग्छन्। कसैलाई कसैको मतलबै छैन। त्यही भिडमा धेरै मान्छेले आफैले आफैलाई बिर्सेका छन्। त्यसैले सायद अब म सहर फर्किन्न होला ठूले।
यो संसार यस्तै हो कञ्चन, सहरको मान्छेलाई गाउँ आउन मन लाग्छ, गाउँको मान्छेलाई सहर जान। तर जे भए पनि तिमी गाउँ आयो ठिक गर्यो। अहिलेलाई म लाग्छु पनि, तिमीलाई पनि हतार होला, पछि भेटेर कुरा गरौँ नि है।
ल ल हुन्छ ठूले।
भन सुषमा, गाउँघरको हालखबर के छ त?
एउटा खुसीको कुरा छ, एउटा दुःखको कुरा छ। ल तिमी आफै भन, पहिला कुन सुन्छौ?
दुःखको कुरा सुनौ भनेर भनौँ साथी, खुसीको कुरा सुनेर त हाँस्नुपर्छ।
सुन्यो त सुषमा, मेरो साथी भीमसेनले के भन्यो? पहिला दुःखकै कुरा सुनौ, त्यसपछि खुसीको कुरा सुनौला।
दुःखको कुरा ठुलेको बाउ छोरा तिमीलाई मार्न भनेर घरसम्म पुगेका थिए। खुसीको कुरा नभेटेर निराश भएर फर्के।
साह्रै रमाइलो कुरा सुनाइयो सुषमाले त यार।
भनेपछि बिचरा ठुलेको बाउ छोरालाई पाउ कस्तै भएछ नि।
अझ मैले त रामप्रसाद र गीतालाई मजाले कान फुकेको छु।
त्यो कसरी नि?
त्यो पासपोर्ट परशुरामले जलाएको होइन होला, त्यो ममतालाई बिर्सिन नसकेर ठुलेले आफैले पासपोर्ट जलाएर फर्केको हुनुपर्छ भनेर भनिदिएकी छु। यो कुरा चाहिँ रामप्रसादले अलि विश्वास गरेका छन्।
विश्वास नगर्नु पनि कसरी, यो सुषमाको बोलीमै विश्वासिलो छ।
हो, यो सुषमाले एक्टिङ चाहिँ राम्रो गर्ने हो। हेर सुषमा, अब तैँले अदृश्य शक्तिले नदेखिने जस्तै हाम्रो काम गर्नुपर्छ। तँलाई त्यही कुरा भन्नलाई मैले यहाँ बोलाएको हुँ।
त्यसको त पिरै नगर न परशुराम, यो सुषमाले त्यो पुरै गाउँ एक्लै सम्हाल्न सक्छ। बरु भन काम के हो?
काम के हो भन्ने कुरा यस्तो ठाउँमा भन्न मिल्दैन। एकछिनमा तँलाई म वाट्सएपमा पठाउँछु।
के हो साथी, मलाई कुरा लुकाउन खोजेको?
चुप लाग भीमसेन, अहिले फर्किँदाखेरि सबै कुरा भनिहाल्छु नि।
ल कामको लागि चिन्ता नगर, अब काम बन्छ। निस्के म।
पक पक सुषमा, लास्ट सर्ट एकचोटि चियर्स गरौँ।
ठूले, आज म तँलाई एउटा कुरा भन्छु, बिन्ती छ, नाइ नभन् ल।
के कुरा हो बुवा त्यस्तो, भन्नु न।
अब मलाई वृद्ध आश्रम लगेर छोडिदे ठूले।
बुवा, तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ?
बुवा, आज तपाईँलाई के भयो? किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
म सही कुरा गर्दैछु। यो घर मलाई घर जस्तो लाग्नै छाड्यो। उता सहरबाट भतिजोले विदेश जाँदा हालिदिएको 2 लाख रुपियाँ अहिले चाहियो भनेर फोन गरेको गरेै छ। यत्रो पैसा अब म कहाँबाट ल्याउँ? यस्तो यस्तै पिर चिन्ताले रातभरि निन्द्रा लाग्दैन। बरु वृद्धाश्रममा गएर बस्यो भने यो कुराको त तनाव हुँदैन।
बुवा, त्यस्तो नभन्नुहोस्।
तपाईँको चिन्ता म लिन्छु, तपाईँको काँधको भार म बोक्छु।
बोकिस् तैँले। घरको जिम्मेवारी बोकेर हिँड्नुपर्ने बेलामा ममतालाई टाउकोमा बोकेर हिँड्छस्। मलाई त लाग्छ तैँले ममतालाई बिर्सिन नसकेर आफैले पासपोर्ट जलाएर बाटोबाट फर्केको हुनुपर्छ।
बुवा, आज तपाईँलाई कसैले के भन्यो?
कसले भन्नु र दाइ, अघि त्यही सुषमा दिदी आएकी थिइन्, तिनले नै सबै कुरा भनेर गएकी हुन्। अनि त्यो तलको पार्कमा तपाईँ र ममता दिदी खै के के गरेर बसेको भनेर पनि भनेकी थिइन्। त्यही कुराले नै बुवालाई झन् तनाव भएको जस्तो छ।
म विदेश जान भनेर घरबाट निस्केको मान्छे आफूले आफ्नै पासपोर्ट जलाएर घर फर्किन्छु होला र बुवा? के तपाईँलाई छोराको विश्वास छैन? बुवा, जिन्दगीमा दुःख सुख जे जस्तो भए पनि सहौँला र त्यो ऋण पनि म आफै तिरौँला। केही समय लाग्ला, तर बुवा घर छोडेर जाने कुरा चाहिँ कहिले पनि नगर्नुहोस्।
हो बुवा, हाम्रो पनि हजुर बाहेक अरू को नै छ र? हामीलाई यसरी छोडेर वृद्धाश्रम गएर बस्ने कुरा हजुरले गर्दै नगर्नु न, किनकि दाईको र मेरो बाउ भने पनि आमा भने पनि हजुर नै त हो। तपाईँ बिना हामी टुरा हुन्छ। तपाईँको यस्तो निर्णयले यो गाउँ समाजले हामीलाई के भन्ला? दाई र म त नबाचे पनि हुन्छ।
मेरो बुढेसकालको सहारा बन्ला भनेर हुर्काएको छोरा आज आफ्नै सहारा खोजेर हिँडेको छ। घर चलाउने काँध खोज्दा तेरो काँधमा ममताको प्रेम मात्र देखेँ, जिम्मेवारी देखिनँ। अब यो घर व्यवहार चलाउने आँट पनि छैन मसँग।
बुवा, दाई, अब खाना पस्क्यौँ?
बहिनी, म खाना खाँदिनँ।
मैले खासै त्यस्तो केही गलत गरे जस्तो त लाग्दैन, तर आज आमाले पनि ठुलेको सङ्गत नगर भनेर भन्नुभयो। ऊ बिना म बाँच्नै सक्दिनँ जस्तो लाग्छ। आज त झन् ठुलेले मलाई प्रपोज गरेर फुल दिएका हुन्। उसले के धोका देलान् जस्तो लाग्छ। एकपटक ठुलेलाई फोन गर्नु पर्यो, तर आमाले भनेको कुरा भन्नु हुँदैन, नत्र ठुलेको चित्त दुख्न सक्छ।
अब के गर्ने होला? बुवाले पनि घर छोडेर वृद्ध आश्रमतिर जाने भन्नुहुन्छ। त्यो 2 लाख रुपियाँ ऋण कसरी तिर्ने होला? फोन पनि उठाउँ कि नउठाउँ, आफ्नै घरको तनावमा छु। ए उठाउँछु, घरको कुरा चाहिँ ममतालाई भन्दिनँ। हेलो ममता, निन्द्रा लागेन हो?
निन्द्रा त लाग्न थालिसकेको थियो। यसो झ्याल खोलेर आकाशतिर हेरेको जुनलाई देखेँ, अनि तिम्रो याद आयो, त्यही भएर कल गरेँ कि।
थाहा छ ममता, अघि मैले पनि आकाशतिर हेरेको थिएँ। आजको जुन कति मजाले लागिरहेको छ है।
हो ठूले, रात यति सुनसान छ कि आफ्नो धड्कनको आवाज आफै सुनिन्छ। सायद त्यो धड्कनमा तिमी भएर होला।
माया पनि कति अनौठो छ है ममता। दिनभरि सयौँ मान्छे भेटिन्छ, तर रात परेपछि एउटै मान्छेको आवाजले दिनभरिको थकाइ मेटाइदिन्छ।
मलाई त आजभोलि किन हो किन डर लाग्न थालिसकेको छ ठूले।
कस्तो डर ममता?
कतै समयले हामीलाई बिछोड गराइदियो भने, कतै परिस्थितिले हाम्रो हात छुटाइदियो भने।
त्यस्तो कहिले पनि हुँदैन ममता। बरु पालुवा पलाएर झर्न सक्छ, मौसमले रङ फेर्न सक्छ, तर हाम्रो साँचो माया कहिले पनि फेरिँदैन। तिमी मेरो भाग्यमा लेखेको नाम हौ, बाटोमा भेटेको मान्छे होइन।
यही तिम्रो मायाले गर्दा त आजसम्म बाँचेकी छु नि म।
ममता, म तिम्रो सुन्दरतामा होइन, तिम्रो मनसँग माया गरेको मान्छे हो। तिम्रो अनुहार समयसँग बदलिन सक्छ, तर मेरो मनले गरेको तिमी प्रतिको माया कहिले पनि ओझेलमा पर्ने छैन ममता।
यदि कुनै दिन म रुनु पर्यो भने मेरो आँसु त पुछिदिन्छौ नि है।
मैले तिम्रो ओठमा मुस्कान कोर्न नसके पनि तिम्रो आँखाबाट आँसु झर्न कहिले दिने छैन ममता। बरु मसँग धेरै धन सम्पत्ति छैन, तिमीलाई सुखमा त राख्न सक्दिनँ होला।
मलाई महलमा बस्ने रहर छैन ठूले। तिम्रो काँधमा टाउको राखेर ढुक्कसँग निदाउन पाए त्यही मेरो लागि स्वर्ग हो, त्यही मेरो लागि सुनौलो भविष्य हो।
यदि के गरेर तिम्रो जीवनमा अँध्यारो भयो भने जुन भएर त होइन, एउटा सानो दियो भएर तिम्रो बाटो उज्यालो पार्नेछु ममता।
अर्को जन्म हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, तर यो जन्ममा भगवानसँग एउटै मात्रै प्रार्थना छ मेरो, अन्तिम सास जाने बेलासम्म पनि तिम्रै हात समाउन पाऊँ।
अन्तिम सासको कुरा नगर ममता। मलाई त हरेक बिहानीमा तिम्रो आवाजसँग सुरु हुने र हरेक रात तिम्रो शुभरात्रिसँग टुङ्गिने जीवन चाहिएको छ।
खै ठूले, भगवानले त आँट म पुर्याउँछु भनेर भन्छन् रे।
मेरो लागि आकाशमा एउटै मात्र जुन छ, त्यो तिमी हौ ममता। किनकि जुन हराएपछि आकाश त रहन्छ, तर उज्यालो रहन्न।
हो हजुर हो, मलाई जुनसँग तुलना नगरेको भए हुन्थ्यो। अब सुतौँ।
सुतम सुतम, अब फेरि सपनामा पनि भेट्नुपर्छ है। शुभरात्रि मेरो ममता।
शुभरात्रि, शुभ सपनी। सपनीमा आउन चाहिँ ढिलो नगर है ठूले, म तिमीलाई नै कुरेर बसिरहनेछु। आस।
हजुर, के हो? किन यसरी आत्तिनु भएको आमा?
बर्बादै हो नि, के हुनु नि?
के भयो त?
हेर्न छोरी, गहनाको नाममा त्यही एउटा सानो तिलहरी थियो, राखेको ठाउँमा छैन, कहाँ हो कहाँ हो, के गर्ने होला भने।
कहाँ चाहिँ गयो त आमा?
अब कहाँ गयो कहाँ गयो, कति खोजिसके
नआत्तिनुहोस् न आमा, घरमा राखेको सामान कहाँ जान्छ र? बरु कतै राखेर भुलिनु पो भयो कि।
कति खोजिसके, कहीँ पनि छैन। अहिले ममता, हाम्रो घरमा को चाहिँ आएको थियो होला त?
के भयो शान्ति दिदी, किन फटफटिनु भएको? पानीबाट निकालेको माछा चाहिँ गर्नु भएको छ त।
खै कसलाई के भन्नु, आफ्नै घरभित्र राखेको सामान कहाँ पर्यो कहाँ पर्यो।
सामान पनि के भन्नु दिदी, आमाको तिलहरी थियो, त्यही तिलहरी हरायो भनेर भन्नुहुन्छ।
मेरो आमाले एउटा मायाको चिनो भनेर दिनुभएको थियो तिलहरी, कहाँ गयो कहाँ गयो भने।
ए तिलहरी हो, मलाई थाहा छ।
मलाई थाहा छ रे। सुषमा, कहाँ छ मेरो तिलहरी?
दिदी, साँच्चै हजुरलाई थाहा छ आमाको तिलहरी कहाँ छ भनेर?
अब थाहा छ भन्नु कि थाहा छैन भन्नु, आफ्नै गाउँको मान्छे हुँ। त्यो माथिको बाटोमा म उता जाँदै थिएँ, त्यो ठुलेको बहिनी तपाईँकै ढोकाबाट फुत्त बाहिर निस्केको देखा हुँ मैले। पक्कै पनि त्यसकै काम हुनुपर्छ है दिदी।
के कुरा गर्नुभएको दिदी हजुरले? आमाको तिलहरी गीताले चोर्छिन् होला त?
सुषमा, के यो कुरा साँचो हो?
अब खै चोर्छे चोर्दिन यो कुरा साँचो झुटो त्यो त मलाई थाहा भएन, मेरै आँखाले देखेको हो, तपाईँकै ढोकाबाट फुत्त बाहिर निस्केकी थिएँ। अनि त्यसको काम नभएर अरू कसको हुन सक्छ त? कि तपाईँको घरमा अरू मान्छे छिरेको हुनुपर्छ?
त्यसो हो भने नि म त्यही गीताकै घरमा गएर यसरी जग्गा डराउँछु म त्यसलाई नग।
पर्खनुहोस् आमा, आँखाले नदेखिकन त्यसै अर्कासँग झगडा गर्न जानुहुन्छ? भरे होइन रहेछ भने बेकारमा हामी नराम्रो हुँदैन। सुषमा दिदी, तपाईँसँग के प्रमाण छ गीताले चोरेको हो भनेर?
अब मेरै आँखाले देखेको योभन्दा ठुलो प्रमाण अरू के हुन सक्छ? तपाईँहरू नै भन्नुहोस् त। अब उता सहरतिर भए सीसीटीभी हो कि के जाति भन्ने हुन्थ्यो। यस्ता प्रमाणको कुरा नगर मसँग। यो सहर होइन गाउँ हो गाउँ, यहाँ त आँखाले देखेको कुरा सत्य हुन्छ। यदि ममता विश्वासै लाग्दैन भने आफ्नो हिसाबले खोजी गर। यस्तो विश्वासै नगर्नेसँग के कुरा गरिराख्नु, जान्छु।
होइन ममता, यो सब के हो?
खै के हो के हो आमा, तर गीताले चोर्छिन् जस्तो चाहिँ लागेको छैन है मलाई।
हो ममता, मलाई पनि त्यो गीता त त्यस्तो केटी होली जस्तो लाग्दैन, तर मान्छेको मन न हो, एकैछिन नि त परिवर्तन हुन सक्छ। के गर्ने होला?
पर्खनुहोस् आमा, सब कुरा पत्ता लाग्छ।
कञ्चन, तिमीलाई यहाँ यसरी बसिराख्दाखेरि बालपनको केही याद आउँदैन?
किन याद नआउनु? यही बाटो स्कुल जाँदा हामी ढुङ्गा हान्दै हिँड्थ्यौँ, कसको ढुङ्गा पर पुग्ने भनेर झगडा गर्थ्यौँ।
अनि तिमी हारै मान्दैनथ्यौ, के गरेर हारिहाले भए पनि हावाले मेरो ढुङ्गा फर्काइदियो भनेर बहाना बनाउँथ्यौ।
बहाना होइन, त्यो बेलामा मलाई हार्नै मन लाग्दैन थियो ठूले।
मलाई त अझै पनि याद छ कञ्चन, हामी गाई चराउन जाँदाखेरि जङ्गलमा तिमीले मलाई बाँसुरी बजाउन लगाउँथ्यौ। म बाँसुरी बजाउँथेँ, तिमी डाँडामा बसेर गीत गाउँथ्यौ। लाग्थ्यो जङ्गलका चराचुरुङ्गीले पनि तिम्रो सुमधुर स्वरमा गीत सुनिरहेका छन्।
गाईलाई भन्दा पनि तिमी मलाई धेरै हेर्थ्यौ, त्यसैले त गाई कहिलेकाहीँ अर्काको बारीमा पस्थ्यो।
हो नि, अनि गाउँलेले कराउँदाखेरि हामी एउटै रुखको पछाडि गएर लुकेर बसेर हेर्थ्यौँ है।
हो नि। अनि त्यो ऐँचो पैँचोको समय पनि कति राम्रो थियो है। हाम्रो घरमा नुन सकियो भने तिम्रो घरबाट ल्याउँथ्यौँ, तिम्रो घरमा मोही सकियो भने हाम्रो घरबाट जान्थ्यो। सामानसँगै मनको पनि आदान प्रदान हुन्थ्यो।
अहिले त छिमेकीको नाम समेत थाहा नपाइकन वर्ष बित्छ। पहिले त एउटा घर रोए सिङ्गो गाउँलेको आँखा रसाउँथे, एउटा घर हाँसे सिङ्गो गाउँले रमाउँथे।
सहरमा ठुला घरहरू देखेँ, धेरै उज्याला बत्तीहरू देखेँ, तर साँझ परेपछि गाईको गोठबाट आउने मिठो आवाज जस्तो सङ्गीत कहीँ सुन्न पाइनँ।
त्यतिखेर हामीसँग धेरै पैसा थिएन, तर पनि मनको कति धेरै धनी थियो है कञ्चन। किनकि हाम्रा ती सम्झनाहरू ऋणमा लिएको थिएनन्, आफ्नै थिए।
बालापन साँच्चै फर्केर आउँदैन रहेछ ठूले, तर सम्झनाले भने मान्छेको मनलाई साँच्चै बालापनमा फर्काइदिने रहेछ।
हो, समयले उमेर बढायो, तर यो गाउँको मायाले हाम्रो मित्रतालाई कहिले बुढा हुन दिएन।
दिदी, के भयो हजुरलाई आज? किन यसरी हाँस्नु भएको छ? के भयो?
तिमीलाई ठुलेले साह्रै माया गर्छ है?
किन र दिदी?
हो, गर्छ गर्छ। ठुलेले त धेरैलाई माया गर्छ। खासमा त्यसको नाम ठूले नभएर कृष्णकाले हुनुपर्ने।
होइन दिदी, हजुर अघिदेखि हाँसी पनि रहनु भएको छ, फेरि ठुलेलाई कृष्णकाले भन्नुहुन्छ। के भन्न खोज्नु भएको? प्रष्टसँग त भन्नुहोस्।
तिम्रो त्यो प्यारो ठूले छ नि, त्यसले त तिमीलाई मात्रै होइन, त्यो सहरबाट आएको कञ्चनलाई पनि माया गर्दो रहेछ। आज साह्रै रमाइलो दृश्य देखियो। हो, माया प्रेम होस् त त्यस्तो होस्।
होइन होला दिदी, ठूले त्यस्तो खालको मान्छे होइन। मैले उनलाई राम्रोसँग बुझेकी छु। ऊप्रति मेरो विश्वास छ दिदी।
विश्वास भएको त अति राम्रो नि। एकचोटि फुर्सद छ भने त्यो माथिको घुम्ती नेरी गएर आफ्नै आँखाले हेरे भयो नि। मलाई त फुर्सद छैन, गएँ है।
होइन, यो सुषमा दिदीले के भन्न खोज्नु भएको होला? आँखाले नदेखिकन कसरी विश्वास गर्नु? त्यही पनि ठुलेको कुरा आउँदाखेरि यो मनै भारी भएर आउँदो रहेछ।
कञ्चन, यो बाटो पनि अचम्मको रहेछ है। हामी बुढा हुन लागिसक्यौँ, तर यसले भने हाम्रो पैतालाको याद झल्काउन छोडेको छैन।
हो ठूले, यही बाटोले त हाम्रो बालापन बोकेको छ। कतै हाँसो छ, कतै खुसी छ, अनि कतै रुवाई पनि छ।
कञ्चन, तिमीलाई याद छ हामी एकचोटि स्कुल नगइकन खोलामा माछा समाउन गएको थियौँ नि?
अनि माछा त एउटा पनि परेन है त्यो दिन। अनि घर फर्किँदा आमाले सोध्नुभयो आज स्कुलमा के पढ्यौ भनेर। अनि मैले पनि भनिदिएँ माछाको जीवनचक्र भनेर।
त्यो दिन त मैले पनि हाँसो रोक्न सकेको थिएन। अहिले सम्झिँदा पनि हाँसो उठेर आउँछ।
हाम्रो बालापन पनि कस्तो थियो है, एउटा चक्लेटलाई पनि चार टुक्रा पारेर बाँडेर खान्थ्यौँ। कसैलाई धेरै कसैलाई थोरै भन्ने नै हुँदैन थियो।
अहिले मान्छेसँग खानेकुरा धेरै छ, तर बाँड्ने मन भने कम हुँदै गएको छ।
मलाई सबैभन्दा धेरै के याद आउँछ थाहा छ?
के याद आउँछ कञ्चन?
पानी परेको बेलामा स्कुलबाट फर्किँदा हिलोमा चिप्लिँदै घर फर्किन्थ्यौँ। लुगा पनि कस्तो फोहोर हुन्थ्यो है।
अनि घर पुगेर गाली खाँदा पनि अर्को दिन फेरि उस्तै गरिन्थ्यो है।
त्यो बेलामा त बाउआमाको डरभन्दा पनि रमाइलो गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
तिमी सहर गएपछि धेरै कुराहरू फेरिए, तर यो गाउँमा हिँड्दा बालापनको याद आउने कुराहरू कहिले पनि फेरिएन।
सहरले मलाई बाँच्न सिकायो होला, तर बाँच्नुको अर्थ भने यही गाउँले दिएको रहेछ। तिमीसँग जोडिएका ती सम्झनाहरू समयले टाढा पुर्याइदिएको थियो।
तिमी फर्केपछि ती बालपनको केही यादहरू फर्के जस्तो लाग्छ मलाई। ती तल चौतारामा बसेर भविष्यका सपनाहरू बुन्थ्यौँ नि हामी है।
हो, कति सपनाहरू पुरा भए, कति बाटोमै हराए, तर एउटा कुरा भने कहिले हराएन।
के कुरा कञ्चन?
समयले टाढा पुर्याइदिएको थियो, तर आज फेरि सँगै बनाइदिएको छ।
त्यसैले होला तिमीलाई देख्ने बित्तिकै मलाई लाग्यो केही सम्बन्धहरू भेटघाटले होइनन्, सम्झनाले पनि जीवितै रहने रहेछन्।
हो ठूले, बालापन पनि सकियो, उमेर पनि बदलियो, समय पनि बदलियो, तर केही मान्छेहरू भने मनका कुनामा उस्तै भएर रहिरहने रहेछ। ल ठूले, गफ गर्दा गर्दै धेरै बेर भएछ, अहिलेलाई म पनि जान्छु ल।
ल ल ल।
ठूले, तिमी यस्तो छौ भनेर मैले त सोच्न पनि सकेकी थिइनँ। आज तिमीले मेरो विश्वासलाई तोड्यौ। सायद त्यो सहरबाट आएकी केटीलाई भेटेपछि मलाई तिमीले धोका दिन चाहेको होला, होइन?
ममता, के भयो? किन यसरी रोए कि? मैले तिमीलाई धोका दिएको छैन, नरो।
कसरी नरौ ठूले, जसलाई आफ्नै सास भन्दा पनि धेरै भरोसा गरे, आज उसैलाई अर्काको आँखामा आफ्नो संसार खोज्दै गरेको देखे। के मेरो प्रेम यति धेरै कमजोर थियो र ठूले?
तिमीले यो जे देख्यौ, जे सोच्यौ, यो सब गलत हो। कञ्चन त मेरो बच्चैदेखिको साथी हो, अनि तिमीलाई पनि थाहा छ त हामीले एउटै स्कुल पढेको भनेर।
आँखाले देखेको कुरा पनि अब मैले विश्वास नगरौँ। तिमीहरू दुवैजनाको हाँसो सुने, सम्झना सुने, तिमीले उसको आँखामा हेरेको देखे, मेरो मन त साह्रै दुख्यो ठूले। अहिले आएर मलाई धोकै दिनु थियो भने तिमीले किन प्रेम प्रस्ताव राख्यौ मसँग? किन हाम्रो मायालाई अगाडि बढायौ?
कञ्चन त मेरो साथी मात्र हो, वर्षौँपछि भेट भएकोले बाल्यकाल सम्झेको मात्र थियो, त्योभन्दा अरू कुनै सम्बन्ध छैन ममता हाम्रो।
साथी, कहिलेकाहीँ यही एउटा शब्दले पनि सबैभन्दा ठुलो सत्य लुकाउन सक्छ र सबैभन्दा ठुलो झुट पनि लुकाउन सक्छ।
म तिमीसँग झुट बोल्न सक्दिनँ, मेरो मनमा तिमी बाहेक अरू कसैलाई ठाउँ छैन।
यदि म नै तिम्रो संसार हो भने आज किन म तिम्रो नजरमा हराएँ? किन त्यो केटीसँग बोल्नु पर्यो?
तिमीले म र कञ्चनलाई बोलेको देख्यौ, तर तिमीले मेरो मनलाई पढेनौ ममता। मेरो मन त तिमीसँगै रहन्छ।
विश्वास सिसाको ऐना जस्तै हुँदो रहेछ ठूले, एकचोटि चर्कियो भने जोडिँदैन, बरु फुट्न सक्छ।
त्यो ऐना फुट्न नदेऊ ममता, मैले कुनै पाप गरेको छैन। तिमीलाई धोका दिने कुरा त मेरो सपनामा पनि आएको छैन।
धोका त मैले पाउँछु कि पाउँदिनँ, अब त्यो त समयले बताउँछ। तर कहिलेकाहीँ एउटा सानो कुराले पनि हाम्रो प्रेमलाई कमजोर बनाउने रहेछ ठूले।
यदि कुनै मेरो व्यवहारले तिम्रो मन दुखाएको छ भने म क्षमा माग्न चाहन्छु, तर मैले प्रेम बदलिएको छैन, बदलिएको त तिम्रो बुझाइ हो ममता।
म गलत पनि हुन सक्छु, तर प्रेम गर्ने मान्छेको मन शङ्काले होइन, डरले पनि रोएको हुन सक्छ। म त तिमीलाई गुमाउँछु कि भन्ने डरले मात्रै रोएकी हो, बुझ्यौ?
ममता, मेरो जीवनमा दुई किसिमका मान्छेहरू छन्। एउटा जोसँग मेरो सम्झनाहरू छन्, अर्को जोसँग मेरो भविष्य छ। कञ्चन मेरो विगतको सम्झना हो भने तिमी मेरो भविष्य हो ममता।
म तिम्रो भविष्य? यदि म तिम्रो भविष्य हो भने त्यो कञ्चनको नाम किन बारम्बार लिन्छौ?
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म कलाकार विनिता दाहाल तथा यसै ठूले सिरियलको एक पात्र गीता। तपाईँहरूलाई हाम्रो ठूले सिरियल कस्तो लाग्छ? सबैजनाले मैना अफिसियल युट्युब च्यानलमा गएर ठूले सिरियल हेरिदिनु होला। हाम्रो ठूले सिरियल चाहिँ हरेक बुधबार बेलुका 8 बजे आउँछ। ठूले सिरियल कस्तो लाग्छ सबैजनालाई एकचोटि हेरेर माया गरिदिनु होला। धन्यवाद।